अब समाचार विस्तारमा। राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूले सत्तालाई पहिलो प्राथमिकतामा राखेकाले मुलुक संकटमा परेको बताउनु भएको छ। आज काभ्रेको होक्से स्थित जनता उच्च माविको हिरक जयन्तीको उद्घाटन गर्दै राष्ट्रपति यादवले दलहरूले सत्तालाई प्राथमिकतामा राख्दा मुलुक संकटमा परेको बताउनु भएको हो। राष्ट्रपति यादवले आफूले बारम्बार दलहरूलाई सहमति गर्न आग्रह गरे पनि दलहरू सत्तामै अल्मलिँदा सहमति हुन नसकेको बताउनुभयो। यसअघि आजै सिन्धुपाल्चोकको 12 विषय स्थित शारदा उच्च माविको हिरक महोत्सवको उद्घाटन गर्दै राष्ट्रपति यादवले दलभन्दा राष्ट्रलाई माथि सोच्न राजनीतिक दलका नेताहरूलाई सुझाव दिनुभयो। उहाँले दलहरूको त्रुटिकै कारण संविधान सभाको अवसान भएकाले अब पनि दलहरूले सहमति गरी अघि नबढे मुलुक संकटमा फस्ने चेतावनी दिनुभयो। उहाँले आफूले अन्तरिम संविधानभित्रै बसेर राजनीतिक दलहरूलाई सहमतिमा ल्याउने प्रयास गरिरहेको समेत बताउनुभयो। राष्ट्रपति यादवले सबै राजनीतिक शक्तिहरू मिलेर सहमतीय सर्वदलीय सरकार गठन गरेर संविधान सभाको नयाँ निर्वाचन गरेपछि मात्र देशले निकास पाउने बताउनुभयो। आफूलाई देशको अभिभावकीय भूमिका निर्वाह गर्ने जिम्मेवारी दिएकाले वर्तमान विषय परिस्थितिमा आफू नहडबडाई अघि बढ्ने बताउनुभयो।
सहमतिमा प्रधानमन्त्रीको नाम सिफारिस गर्न राष्ट्रपतिले सातौं पटक दिएको समयसीमामा पनि समयसीमा भोलि सकिँदैछ। हरेक पटक म्याद थप्दा सहमतिको प्रतिबद्धता जनाउने प्रमुख दलका शीर्ष नेताहरू अझै पनि आआफ्नै शर्तमा अल्मलिएका छन्। एकपछि अर्को शर्त थपिँदै जाँदा भोलिसम्ममा पनि सहमति जुट्ने सम्भावना न्यून बन्दै गएको छ।
सहमतिमा प्रधानमन्त्री सिफारिस गर्न राष्ट्रपतिले दलहरूलाई गरेको आग्रहले झण्डै 1.5 महिना पार गरिसकेको छ। 7 दिन, 6 दिन र 5 गर्दै 7 पटक म्याद लिइसकेका दलहरू सहमतिभन्दा झन टाढा पुगेका छन्। केही दिनभित्रै सहमति गर्ने बताउँदै आएका दलहरूबीच आरोप प्रत्यारोप र शर्तहरूको ओहिरो लाग्न थालेको छ। नयाँ प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गरेको नेपाली कांग्रेस र सत्ता गठबन्धनको नेतृत्व गरेको एकीकृत नेकपा माओवादी दुई भिन्न ध्रुवमा छन्। विपक्षी दलहरूले कांग्रेस सभापति सुशील कोइरालाको नेतृत्वमा नयाँ सहमतीय सरकार गठन हुनुपर्ने बताइरहेका छन् भने सत्ता गठबन्धनमा आबद्ध दलहरू कोइरालालाई सत्ता हस्तान्तरण गर्न अस्वीकार गरिरहेका छन्। विपक्षी दलहरू सुशील कोइरालाको नेतृत्वमा नयाँ सरकार गठन भएपछि मात्र अन्य विषयमा सहमति खोज्ने अडानमा छन्। तर सत्ता गठबन्धन भने कांग्रेस सभापति कोइरालालाई सत्ता हस्तान्तरण गर्न तयार छैन। गठबन्धनले प्याकेजमै सहमति भएपछि मात्र कोइरालालाई सत्ता हस्तान्तरण गर्न सकिने शर्त राखेको छ। प्याकेजमै सहमति नभए तेस्रो व्यक्ति, त्यसमा पनि राजनीतिक पृष्ठभूमिको स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने शर्त गठबन्धनको छ। दलहरूका प्रस्तुत अडानले तत्काल सहमतिको संकेत गर्दैन, बरु राजनीतिक संक्रमण लम्बिँदै जाने देखिन्छ। संविधान सभाको निर्वाचनपछि दलहरू सत्ता छिनाझपटीमै रुमलिँदा संविधान सभा बिना उपलब्धि विघटन भयो। जनताको अधिकार लिपिबद्ध गर्न नयाँ संविधान अपरिहार्य छ र त्यसका लागि पुनः संविधान सभाको निर्वाचन आवश्यक छ भन्नेमा कसैको दुई मत छैन। अन्तरिम संविधानले सहमतीय संस्कारलाई प्राथमिकतामा राखे पनि संविधान सभा निर्वाचनपछि दलहरूमा सहमतीय संस्कार पटक्कै देखिएको छैन। संविधान सभा व्यवस्थापिका संसद रहँदै प्रधानमन्त्री चयनका लागि 17 पटक मतदान भएको अनुभव बटुलेका दलहरूलाई सहमति नहुनु सामान्य लागे पनि मुलुकका लागि घातक भइरहेको छ। अन्तरिम संविधानको धारा 38(1) बमोजिम सहमतीय सरकारका लागि आह्वान भए पनि संविधान सभा नै नरहेको अवस्थामा 38(2) मा जान त्यति सहज छैन। दलहरूले एकपछि अर्को गर्दै अघि सारेको शर्तले मुलुक अनुनयको बन्दी बनिरहेको छ भने मुलुकको राजनीतिक दिशा पनि अनिश्चिततातर्फ धकेलिएको छ। नारायण अर्याल, हिमालय टेलिभिजन, काठमाडौँ।
नेपाली कंग्रेसले स्वतन्त्र व्यक्तिको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठनको प्रस्ताव औचित्यहीन भएको निष्कर्ष निकालेको छ। राजधानीमा उपलब्ध नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूको आकस्मिक बैठकले स्वतन्त्र व्यक्तिको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने एकीकृत नेकपा माओवादीको प्रस्ताव राजनैतिक बेमानी भएको निष्कर्ष निकालेको छ। सभापति सुशील कोइराला निवास महाराजगञ्जमा बसेको बैठकले पार्टीले प्रस्ताव गरेको सभापति सुशील कोइरालाको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने प्रस्तावलाई दृढताका साथ अघि बढाउने निष्कर्ष समेत निकालेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कुनै हालतमा पनि कंग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्न नसक्ने भन्दै स्वतन्त्र व्यक्तिमा सहमति खोज्नुपर्ने अडान राख्दै आउनु भएको छ।
नेकपा एमाले स्वतन्त्र व्यक्तिबाट प्रधानमन्त्री बनाउने प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रस्ताव अस्वीकार गरेको छ। आज बसेको एमाले स्थायी समितिको बैठकले प्रधानमन्त्रीको प्रस्ताव औचित्यहीन रहेको ठहर गर्दै दलहरूभित्रबाट सहमतिको आधारमा प्रधानमन्त्री चयन हुनुपर्ने निष्कर्ष निकालेको हो। बुधबार प्रधानमन्त्री भट्टराईले एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग भेट गरी कंग्रेस र माओवादी दुवैले एक अर्काको प्रधानमन्त्री स्वीकार्ने अवस्था नभएको भन्दै स्वतन्त्र व्यक्तिबाट प्रधानमन्त्री चयन गर्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। बैठकले प्रधानमन्त्रीको प्रस्ताव माओवादीको सत्ता लम्ब्याउने खेल मात्र रहेको ठहर गरेको छ।
एकीकृत नेकपा माओवादीले राष्ट्रिय सहमतिको सरकारको नेतृत्व स्वतन्त्र व्यक्तिमा हुनुपर्ने भन्दै नेकपा एमाले समक्ष प्रस्ताव पेश गरेको छ। आज भएको एकीकृत नेकपा माओवादी र एमालेका शीर्ष नेताहरूको बैठकमा एकीकृत नेकपा माओवादीले यस्तो प्रस्ताव गरेको नेता अमित शेरचनले जानकारी दिनुभयो।
अब अहिले दुई सबै अप्सन नै खुला छ, तर पनि अहिले विशेष जोड केमा भन्दाखेरि अब राजनीतिक पोलिटिकल पार्टीहरूको बिचमा सहमति हुन नसक्ने अवस्था आएपछि अब त्यस्तो अवस्थामा चाहिँ स्वतन्त्र व्यक्तिहरू मध्येबाट नै छलफल सुरु गरौँ कि भन्ने भएको छ।
भन्ने आजको मेन।
सुरु गरौँ कि भने कुनै टुङ्गो लागेको होइन, कुनै व्यक्तिबारे चर्चा पनि भएको छैन। त्यसो भएर सुरु गरौँ भन्ने भएपछि सायद भोलितिर त्यो बारेमा छलफल होला।
तर एमाले अध्यक्ष झलनाथ खनालले भने सहमतिको सरकार बनाउनका लागि सबै विकल्प खुला रहेको जानकारी दिनुभयो।
सरकार बनाउनु र आगामी जेठमा, वैशाख जेठमा निर्वाचन गराउनु हाम्रो मिसन। यो मिसन पुरा भयो भने मात्रै सहमति हुन्छ, मुलुक अगाडि बढ्न सक्छ। यो दिशामा हामी वार्ता गरिरहेका छौँ, तर अहिलेसम्म सहमति भएको छैन। हामी त्यो निष्कर्षमा पुगेका छैनौँ। हामी यी विभिन्न अप्सनहरूको बारेमा जसले ल्याइरहेका छन् त्यो कुरा सुनिरहेका छौँ, हेर्दैछौँ।
दलहरूबीच भोलि पनि छलफल हुने नेताहरूले बताएका छन्।
विपक्षी दलहरूले सहमतिको बाधक भन्ने आरोप लगाइरहेका बेला प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लम्बिदो राजनैतिक संक्रमणलाई रोगसँग तुलना गर्दै रोगको पहिचान हुन नसकेर समाधान ननिस्किएको बताउनु भएको छ। ललितपुरको धापाखेलमा सञ्चालनमा आएको सुमेरु अस्पतालको उद्घाटनका क्रममा प्रधानमन्त्री भट्टराईले विज्ञानसम्मत रूपमा राजनैतिक रोगको पहिचान भए छिट्टै निदान हुने उल्लेख गर्नुभयो।
बाह्य चर्चा परिचर्चाबाट मात्रै नगइकन वास्तविक रोगको पहिचान गर्ने, विज्ञान सम्मत ढङ्गले समस्याको समाधान गर्ने ढङ्गले जानुपर्छ। त्यसो हुन सक्यो भने यसको समाधान गर्न सकिन्छ। जसरी डाक्टरहरूले रोगको पहिचान गरेर निदान पहिलाउँछन्, उपचार गर्छन्, त्यसैले हामी राजनीतिक कर्मी, सामाजिक कर्मीहरूले पनि समाज र राज्यको वास्तविक रोगलाई चिनेर हामीले सही उपचार गर्न सक्यौँ भने निको हुन्छ, समाधान निस्किन्छ।
उहाँले संविधानमा नै स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा स्थापित गरिएको भए पनि निमुखा जनतालाई सरकारले सहज रूपमा स्वास्थ्य सेवा दिन नसकेको स्वीकार गर्नुभयो।
परेका मान्छेहरूले स्वास्थ्य सेवा सुलभ ढङ्गले प्राप्त गर्न सकिरहेका छैनन् र म अहिले सरकारमा छँदा एक वर्षको अनुभवले पनि मलाई कहिलेकाहीँ बहुत भावुक बनाउँछ। अहिले पनि मानिसहरू सामान्य उपचार गर्न नसकेर अकालमा मर्नुपर्ने र सरकारको मुख ताकेर आउने तर सरकार निरीह बनेर केही गर्न नसक्ने जुन अवस्था छ, यसलाई अन्त्य गर्नको निम्ति सरकार र निजी क्षेत्र दुवै मिलेर कमसेकम सबै मानिसलाई आधारभूत स्वास्थ्य सेवा दिने व्यवस्था हामीले गर्नै पर्छ।
कार्यक्रममा प्रधानमन्त्री भट्टराईले उद्योग व्यवसाय सञ्चालकहरूलाई सामाजिक उद्यमशीलताको भूमिका निर्वाह गर्न पनि आग्रह गर्नुभयो।
सरकारले नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको माथिल्लो त्रिशुली जलविद्युत आयोजनाको स्तरोन्नति गरी 90 मेगावाट क्षमताको बनाउने स्वीकृति प्रदान गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषदको बैठकले माथिल्लो त्रिशुली जलविद्युत आयोजनाको क्षमता 60 मेगावाटबाट 90 मेगावाट बनाउने स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो।
विद्युत प्राधिकरणद्वारा निर्माणाधीन माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनालाई 60 मेगावाटबाट 90 मेगावाटमा तत्काल क्षमता वृद्धि गर्न सैद्धान्तिक स्वीकृति दिने।
यसैगरी बैठकले विभिन्न राजनीतिक नियुक्ति पनि गरेको छ।
चालक समितिको अध्यक्ष पदमा काठमाडौँ किर्तिपुर नगरपालिका 14 का पञ्चलाल महर्जनको नियुक्ति गर्ने।
बैठकले नेपाली सेनाको सैनिक हवाई महानिर्देशनालयका 4 जना प्रमुख सेनानीलाई महासेनानीमा बढुवा पनि गरेको छ।
सैनिक हवाई महानिर्देशनालयका देहायका चालक प्रमुख सेनानीहरूलाई चालक महासेनानीमा पदोन्नति गर्ने। आशिष नरसिंह राणा, कैलाश गुरुङ, सुवर्ण विष्ट, गोविन्दराज गुरुङलाई चालक महासेनानीमा पदोन्नति गर्ने।
आजको मन्त्री परिषद बैठकले स्थानीय शान्ति समितिको कार्यावधि आगामी असार मसान्तसम्मका लागि थप गरेको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सिन्धुली जिल्ला कारागारमा कैदी बन्दी बीच गैराती भएको झडपमा एकजना कैदीको मृत्यु भएपछि सिन्धुली सदरमुकाम तनावग्रस्त बनेको छ। गैराती कारागारका बन्दीहरूबीच भएको झडपमा गम्भीर घाइते भएका कैदी नीरज देवकोटाको उपचारका क्रममा मृत्यु भएको हो। देवकोटाको वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उनलाई राति नै उपचारका लागि काठमाडौँ ल्याइएको थियो। झडपमा घाइते भएका अन्य 7 जना कैदी बन्दीलाई भने सामान्य उपचारपछि पुनः कारागार लगिएको छ। झडपको कारण भने खुल्न सकेको छैन। घटनाको छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईको नेतृत्वमा 4 सदस्यीय समिति गठन गरिएको छ। कारागारमा कैदीको मृत्यु भएपछि मृतकका आफन्तले आज जिल्ला प्रशासन कार्यालय तोडफोड गरेका छन्। आफन्तहरूको प्रदर्शनलाई नियन्त्रणमा लिने क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भएको छ। झडपमा एक प्रहरी जवान गम्भीर घाइते भएका छन्। प्रहरीले 4 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। विरोधमा सिन्धुली बजार बन्द छ। कारागारमा झडप भएको विषयलाई लिएर सिन्धुली माडीमा तनाव भएपछि स्थानीय प्रशासनले अपराह्न 4:30 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। प्रशासनले सिन्धुलीका धुरा बजार, ढुङ्ग्रेबास लगायतका क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। काठमाडौँको महादेवस्थान इट्टा खेलमा 5.5 वर्षीय एक बालिका बलात्कृत भएकी छिन्। बालिकाकी आमा काममा गएको अवस्थामा हिजो साँझ छिमेकी सुमन श्रेष्ठले बालिकालाई बलात्कार गरेका हुन्। बलात्कृत बालिकाको कान्ति बाल अस्पतालमा उपचार भइरहेको छ। बलात्कारी श्रेष्ठले पटक पटक अनेक अपराध गरेको भन्दै स्थानीयवासी आक्रोशित भएका छन्।
उहाँहरूले चाहिँ यहीँकै मान्छेहरूले छुटाइदियो क्या, तर छुटाउने केस चाहिँ थिएन कि, यसलाई अलिकति ठिक गर्नुपर्ने मेरो मनमा थियो क्या। यहाँको मान्छेहरूले गएर बोलिदियो क्या, अनि एकैछिनमा छोडिदियो, कागज गरेर एकैछिनमा छोडिदियो। अनि जुन मान्छेले कुरा गरेको थियो त्यो चाहिँ गायब भयो, अनि यस्तो सानो सानो फुच्चे फुच्चेहरूको सिग्नेचर लिएर छोडिदियो।
उसलाई सिधै चौकीमा नलैजाउँ, उसलाई एक ठाउँ ल्याएर गाउँ भेलामा चाहिँ एउटा ठाउँमा उसलाई राख्नै पर्छ। उसलाई हातपात कसैले नगरौँ, उसलाई कुट्ने सुट्ने होइन, सडकमा उसलाई ब्लेड लगाएर ठाउँ ठाउँमा चिरेर कस्तो त्यो बच्चालाई कष्ट र सजाय भएको छ कि रगतको पोखरी जम्या छ, उसको शरीरबाट पनि रगत निकालेर अनि उसलाई बकाइदा साथ हामीले गरिसकेपछि गाउँ घुमाएर जुत्ता माला लगाएर उसलाई चाहिने हामीले त्यो कालो अमिलो कालो निचोरेर नुन खोर्सानी अमिलो लगाएर सर्लक्क अनि हामी नै चौकीमा बिदा गरेर उसलाई बिदाई गरेर आउँछौँ पुऱ्याएर।
बालिकालाई बलात्कार गरी फरार भएका श्रेष्ठको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।
5को लाई चाहिँ ऐजन महादेव स्थान 4 बस्ने सुमन श्रेष्ठ वर्ष 26कोले जक्क गर्यो भनेर खबर आएको छ। उसलाई तत्काल हामीले रेस्क्यु गरेर बच्चालाई प्रसुति गृह पठाएर त्यसपछि थप उपचारको लागि कान्ति हस्पिटल, अहिले कान्ति हस्पिटलमा उपचार हुँदैछ। सुमन श्रेष्ठले खोज्ने क्रममा तत्कालै हामीले प्रहरीहरू परिचालन गरेर अब हामीले यो एरिया पुरै चाहिँ स्विप गरेका छौँ हिजो।
पटक पटक विभिन्न अपराधमा संलग्न श्रेष्ठलाई विगतमा कारबाही नभएकै कारण अपराध दोहोरिएको स्थानीयवासीको भनाइ छ।
झापाको दमकमा एक युवती सामूहिक बलात्कारको शिकार भएकी छिन्। झापाको दमक स्थित हिमालयन गुडरिक चिया बगानमा हिजो साँझ एक युवतीलाई 4 जनाको समूहले बलात्कार गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हिजो साँझ युवतीलाई नियन्त्रणमा लिई 4 जना युवाले बगानमा लगेर बलात्कार गरेका थिए। केटा साथीलाई मरणासन्न हुने गरी कुटपिट गरेर युवाको समूहले युवतीलाई जबरजस्ती गरेको प्रहरीले जनाएको छ। प्रहरीले रातभर चिया बगानमा खोजी गरे पनि आज बिहान मात्र युवतीलाई उद्धार गर्न प्रहरी सफल भएको थियो। प्रहरीले घटनामा संलग्न दमकका रोहित भट्टराई, आशिष दर्नाल र सन्दीप दर्जीलाई पक्राउ गरेको छ भने अर्का एकजना फरार भएका छन्।
नेपाल महिला संघले महिला विरुद्ध हिंसामा संलग्नलाई कारवाहीको माग गर्दै आन्दोलन सुरु गरेको छ। आन्दोलनको पहिलो चरणमा महिला संघले आज देशभरका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। सोही क्रममा संघकी अध्यक्ष डाक्टर डिला संग्रौलाको नेतृत्वमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी चुडामणि शर्मालाई ज्ञापन पत्र बुझाइएको छ। ज्ञापन पत्र बुझाउँदै अध्यक्ष संग्रौलाले दिन प्रतिदिन बढिरहेका महिला विरुद्ध हिंसाका घटनाका पीड़कहरूलाई कारवाही गर्नुपर्ने बताउनुभयो।
मैले यसलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष यसलाई मैले प्रस्तुत गर्छु।
ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी शर्माले प्रधानमन्त्री समक्ष ज्ञापन पत्र प्रस्तुत गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले आरोपीलाई कारवाही गरिने बताउँदै बलात्कारका घटना निरुत्साहित गर्न मुलुकभर सचेतना कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। ज्ञापन पत्र बुझाउनु अघि महिला संघका कार्यकर्ताले जिल्ला प्रशासन कार्यालय अगाडि केही बेर प्रदर्शन गरेका थिए।
महिला विरुद्धका हिंसाका घटना दैनिक जसो सार्वजनिक भइरहेका छन्। हिंसा विरुद्ध आवाज पनि उठिरहेका छन्। राजधानीमा केही दिनदेखि जारी प्रदर्शनमा पुरुषहरूको सहभागिता पनि बढ्न थालेको छ।
पछिल्लो समय दैनिक जसो महिला हिंसाका घटना एकपछि अर्को गर्दै सार्वजनिक भएका छन्। महिला आफ्नै घर परिवारदेखि जुनसुकै ठाउँमा जतिखेरै असुरक्षित हुने भन्दै महिला विरुद्धको हिंसा रोक्न घरदेखि राज्यका सबै संयन्त्र लाग्नुपर्ने माग गर्दै प्रदर्शन पनि भइरहेका छन्। सरकारले महिला विरुद्ध हिंसा रोक्न आवश्यक चासो नदिएको र पीडकलाई कारबाहीको सट्टा संरक्षण गरी न्यायलाई पैसासँग साट्न खोजेकाले प्रधानमन्त्री निवास अगाडि नै विरोध प्रदर्शन गरेको प्रदर्शनकारीको भनाइ छ।
सर्वप्रथम त सरकारले कानुन छ भनेर चाहिँ कानुनको एहसास दिलाउन, कानुनी राज्य गर्न चाहिँ कायम छ पहिला सुरुमा। त्यसपछि चाहिँ महिला हिंसा, त्यो कानुनी राज्य कायम भइसकेपछि महिला मात्र होइन कि पुरुष पनि यहाँ शोषित छन् होइन। अब उनीहरू पनि त्यो कानुनी राज्य भयो भने चाहिँ त्यो दण्डहीनता जुन गर्छ नि मान्छेले, त्यो चाहिँ नियन्त्रण हुन्छ।
प्रधानमन्त्री निवास बालुवाटारमा पुस 12 गतेदेखि दैनिक बिहान 9 देखि 11 बजेसम्म 2 घण्टा प्रदर्शन हुने गरेको छ। प्रदर्शनमा सहभागिता पनि बढ्दै गएको छ। प्रदर्शनमा अधिकारकर्मी महिला मात्रै होइन, पुरुष, बालबालिका र समाजका विभिन्न पक्षको पनि सहभागिता बढ्दै गएको छ। अधिकांश महिलामाथि हुने हिंसा पुरुषले नै गर्ने भएकाले हिंस्रक पुरुषलाई सचेत गराउन र हिंसारहित समाज निर्माण गर्नको लागि आफूहरूले सहभागिता जनाएको उनीहरूको भनाइ छ।
महिला र पुरुष एकै रथका दुई पाङ्रा भनिन्छ। किन भन्दाखेरि जुनसुकै कुरालाई लास्ट बिन्दुसम्म डेस्टिनेसनमा पुर्याउन महिलाको साथसाथै पुरुषको पनि अति आवश्यक पर्दछ र महिलामाथि गरेको हिंसालाई पुरुषले पनि गर्नु हुँदैन। यो गरेको को हो, सही मान्छेलाई चाहिँ पत्ता लगाएर कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ पुरुषहरूले पनि रिप्रेजेन्टेटिभ गरेर विभिन्न सङ्घ संस्थाबाट हामी पनि यहाँ आबद्ध भएर यसलाई चाहिँ बुलन्द रूपमा चाहिँ सरकारलाई सुनाउनुपर्छ, सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने माग चाहिँ हाम्रो पनि हो।
मृदयाकी शिवा हस्मीलाई जिउँदै जलाएको घटनापछि महिला विरुद्धको हिंसाका घटना सार्वजनिक हुने क्रम ह्वात्तै बढेको छ। यस्ता घटनालाई रोक्न कानून कार्यान्वयनको जिम्मा लिएको सरकार र समाजका सबै पक्ष प्रतिबद्ध हुनु जरुरी छ। क्यामेरामा दिनेश रजकका साथमा शर्मिला थापा, हिमालय टेलिभिजन, काठमाडौँ।